पेशोक तक्दा ग्लेनमन समष्टि अनि तकलिङ पेशोक समष्टि अन्तर्गत हाम्रो जुन चाहिँ यो लामा हटटा ग्राम पंचायत अन्तर्गत हामीले जुन चाहिँ विगतमा जुन चाहिँ एउटा ग्राम पंचायत इलेक्सन भएको थियो, त्यो ग्राम पंचायत इलेक्सनमा हामी हाम्रो पार्टीको पक्षबाट साथसाथै हाम्रो गठबन्धन बीजेपीको पक्षबाट हामीले चार चारजना जुन चाहिँ हाम्रो ग्राम पञ्चायतको मेम्बरहरू विजय बन्नु भएको थियो। हाम्रो पार्टीको पक्षबाट 4 जना, यस्तै प्रकारले गठबन्धनको पक्षबाट 4 जना विजय हुनुभएको थियो। र आज हामीले औपचारिक रूपमा यो जुन चाहिँ लामा हटटा ग्राम पञ्चायतको जुन चाहिँ प्रधान र उपप्रधानको चयन थियो, हाम्रो जुन चाहिँ बोर्ड बनिनु पर्ने थियो, त्यो बोर्ड बनाउने कार्यहरू आज हामीले सम्पन्न गर्यौँ। र हाम्रो पक्षबाट, हाम्रो पार्टीको पक्षबाट हामीले प्रधान, हामीले हाम्रो यहाँ मन्जु तामाङलाई हामीले प्रधानको भार सुम्पियौँ अनि भारतीय जनता पार्टीको पक्षबाट चाहिँ उपप्रधान चाहिँ हाम्रो यहाँ शैलेन्द्र देवानलाई हामीले चयन गर्यौँ। र उहाँहरूलाई यही हामी भन्न चाहन्छौँ कि अब तपाईँहरूले जुन चाहिँ हामीले यो एउटा बोर्ड चयन गरेको छौँ र तपाईँहरूले आउँदो दिनमा हाम्रो जुन चाहिँ लामा हटटा ग्राम पंचायत छ, त्यो लामा हटटा ग्राम पञ्चायतलाई चाहिँ तपाईँहरू सम्पूर्ण 8 जना जति पनि हाम्रो मेम्बरहरू पनि हुनुहुन्छ है, ग्राम पंचायत मेम्बरहरू, तपाईँहरू सबै युनाइटेड भएर एकाअर्कामा सहयोग गरेर तपाईँहरूले ग्राम पंचायत, हाम्रो लामा हटटा ग्राम पञ्चायतलाई चाहिँ एउटा नम्बर 1 ग्राम पंचायत बनाएर देखाइदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र तपाईँहरूले यसरी नै राम्रो कामहरू गर्दै जानुहोस्, त्यसमा हामी पार्टीको तर्फबाट पनि तपाईँहरूलाई सहयोग गरेको हुन्छौँ र आउँदो दिनमा तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने आशा राख्दै।
नमस्कार सम्पूर्ण जति पनि हाम्रो यो मिडिया हेरेर बस्नुभएको दर्शकवृन्द, घरमा बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमा बाबा सबैलाई यो सन्देश दिन चाहन्छु। आज सुचारू रूपमा, वैचारिक रूपमा आज हाम्रो यो लामा हटटा ग्राम पंचायत तत्त्वावधानमा परेको हाम्रो यो अलायन्सको बोर्ड आज एउटा बोर्ड गठन भयो। म घोषणा गर्न चाहन्छु सर्वप्रथम। अनि म एउटा भाजपाको मण्डल अध्यक्ष तथा विजयी उम्मेदवारको खण्डमा मलाई सर्वस्व हाम्रो यो हाउसले, हाउस मात्र नभएर मेरो भोटर्सहरूले र हाम्रो सम्पूर्ण लामा हटटा ग्रामवासीले यहाँ मेरो दिदीलाई प्रधान अनि मलाई उपप्रधान चयन गर्नुभएकोमा म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। अनि जति पनि मलाई आशा, भरोसा, विश्वास गरेको छ, मलाई मात्रै भन्दिनँ, मलाई मात्रै भन्न चाहदिनँ, हाम्रो सम्पूर्ण 8 जनाको यो भोट छ, 8 जनाको टोली छौँ। उहाँ हाम्रो यो टोली मार्फत म तपाईँलाई के भन्न चाहन्छु भने भोलिको दिनमा हामी निष्पक्ष, निर्भीकसँग हामी काम गर्ने र तपाईँहरूको सेवा गर्ने हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र कार्य गर्दाखेरि अब यो हो, हामीलाई एउटा इलेक्टेड अहिले बाई इलेक्सन हामी त्यो जग्गामा पुगिसकेपछि हामीलाई कतिपय अडचनहरू आउन सम्भावना मलाई लाग्छ, देख्छु है राजनैतिक तौरमा हेर्नु हो भने। तर म हामीभन्दा माथिको शीर्षस्व नेतृत्वलाई अनि अन्य दलका नेतृत्वलाई म यही भन्न चाहन्छु, तपाईँहरूले पनि हाम्रो जनसाधारणको हित हेरेर, कुनै पार्टीको हित नहेरेर जनसाधारण र निमुखा जनताको हितलाई ध्यानमा राख्दै तपाईँहरूले पनि हामीलाई स्वतन्त्र रूपमा काम गर्ने मौका दिनुहुन्छ भन्ने म आशा राख्दछु।
र धेरै दिनको खिचातानीपछि आज सम्पन्न भयो है, र एउटा निर्णयमा आइपुग्यो कि ग्राम प्रधानको रूपमा तपाईँलाई स्वीकार गरियो र तपाईँले आउँदो दिनहरूलाई चाहिँ कस्तो प्रकारले हेरेर चाहिँ ग्राम पञ्चायतलाई सञ्चालन गर्ने एउटा इच्छा शक्ति जागेको छ अथवा निर्णय लिनुभएको छ?
अब सबैको सहयोगले म यहाँ पुगेँ है। अब अहिले त म ग्राम पञ्चायतभित्र त खासै पसेको छुइनँ, तर अब मलाई सायद 4-5 महिना त लाग्छ होला है, बुझ्दै जाउँ गर्दै जाउँ।
पसेको त छैन, चयनित मात्र भएको छ।
गर्नु चाहिँ म अब एकदमै निष्ध्यान गरेरै जसरी सबैजनाले मलाई जिताइदिनु भएको छ, प्रधानको पदमा राखिदिनु भएको छ है, त्यो चाहिँ म एकदम निष्ठापूर्वकै निभाउँछु।